साथीहरू सबैजनालाई नमस्कार, welcome back to our new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। उज्जवल भ्लगर is back. हाम्रो आजको भ्लग सुरुवात हुन्छ हाम्रो तुलसीको मोडबाट। समय कति भएको छ म ट्याक्क हेरेर भन्छु तपाईँहरूलाई। 11:55 भएको छ, 12 बज्न आँटेको छ साथीहरू। आज अब त्यस्तै ढिलो भ्लग भयो। चमेली डन भएर म निक्लिसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू, टोपी सोपी लाएर हल्का युनिक स्टाइलमा होइन। आजको भ्लग यहाँ हाम्रो घरबाट भित्रबाट सुरुवात गर्दैछु। पहिला चाहिँ म यहाँ यता मासतिर गइदिन्छु, गाई हेर्दिनँ होइन। यहाँ गाई हेर्दिनँ भन्नुभएको छ यहाँ छिमेकी बुवाले। अब ट्याक्कै यहाँ छिमेकी बुवाहरूको पहिला म गाई हेरिदिन्छु, अनि त्यसपछि हामी फेरि लेडिज साइकलमा प्रस्थान गर्नेछौँ साथीहरू। घाम हेर्न सक्नुहुन्छ, आजको घाम फेरि ओभर लागेको छ होइन। पहिला म यहाँ छिरेर अब छिमेकी हजुरबाको गाई हेरिदिन्छु होइन, त्यसपछि अरू प्रक्रिया चाल्नुपर्छ है साथीहरू। आज हुनुहुन्न कि घरमा? घरमा हुनुहुन्न, अनि यहाँ गाई हेरिदिनु यसो भन्नुभएको थियो, अनि यसो गाई हेरिदिनु आएको क्या। हाम्रो घर चाहिँ यही तल्लो हो। के छ यहाँ छानामा हेर्नु नि। अब हाम्रो घरको यहाँ माथितिर बुवाहरूको गाई हेरिदिनु पर्ने हुन्छ। मैले गाई यसो अल्झिन्छ ओर्छ भन्नुभएको थियो। के छ गाई? ठिक छ नि? ओ सब ठिक। ल माताजी म गएँ, यसो हेरिदिन आएको क्या, अल्झियो कि हो भनेर। उज्जवल भ्लगरको घर चाहिँ यही हो, टिनको सानो कुटेर कुटेर छ, तर ठिकै छ, महलै हो मेरो लागि। साथीहरू अब यहाँ हेर्दै मैले गाई चाहिँ, अब म फेरि बाहिरपट्टि प्रस्थान। लेडिज साइकलको के झिक्नु पर्यो नि त हौ साथी, हल्का गोर्खाली चाबी, गोर्खाली चाबी मैले झिकेछु। अब मेरो भाइलाई बोलाउनु पर्यो नि त। मेरो भाइ राजा, ओ भाइ राजा, ढोका किन गएन भने बोरा R15 on the parking. या साथीहरू, यो भँगेरी
हिँड्नु पर्ने हो घाम
जाऊँ न हौ। ल साथीहरू, मैले साइकल झिकेको थिइनँ, अब भगवान्लाई सम्झिन्छु म पहिला, जय शम्भो भनेपछि ट्याक्क भइहाल्छ। ल हाम्रो अर्को राइडर भ्लगमा आउन हौ राइडर, नलजाऊ। उज्जवल भ्लगर अन एयर।
लजाउने त हुँदैन। आज तिमीहरूले मलाई थाहा छ क्या गाइस, मलाई यिनीहरूले नि एउटा मेरो साथीले पनि आज मलाई धोका दियो क्या।
के त दुई शब्द, दुई शब्द। एउटा भाइ पनि जान्छ।
सर आउँदैछ अरे हौ ल।
यसलाई आज यो कोचिङ नै गएन कि, यसलाई कोचिङ जानको लागि मैले एउटा उपचार गरेको थिएँ।
उहाँ त कोचिङ न
एउटा यसको साथी आएको थियो, त्यहाँको यसको साथीलाई लिएर गएको, छुट्टी भनिदिएर हामी फर्क्यौँ।
भरे छुट्टी रहेछ नि त।
अनि यसलाई सर आउँदै हुन्छ भनेको यो क्या डराइदिएको हो, झोलामा हाल नि साथी हो सर आउनु भएर लुगासुगा लाएर डटपट भइसक्यो लास्टमा लाग्दैन भनेर यसलाई स्याबै झानिदिएको क्या।
ल
अनि त्यो भाइ पनि दाइ म पनि जान्छु नि त हो तपाईँको R15मा घुम्न भन्थ्यो।
घर त कहाँ गयो घर ब्याग त घर
तर त्यो भाइ कहाँ गयो घर, भाइहरू जान्छु भनेपछि त म पनि फेरि लान्छु नि त, त्यस्तो धोका दिने मान्छे होइन म त, हो कि भने उज्जवल भ्लगर त फेरि थाहा छ नि त, बोलीको पक्का मान्छे हो भन्ने कुरो।
हो।
अब आजको हाम्रो R15 ride कहाँसम्म भयो त? टोपी नै उड्न आँट्यो, एकछिनै म यो लाउँछु ल धागो। मेरो भाइले के भन्यो भने दाइ टोपी नला गच्चा देखेको छ भनौँ, अनि त्यही भएर नलाएको। भाइ लेडिज साइकल भाइ, अनि भाइ दुई शब्द केही भन्न चाहँदैनौ?
मेरो दुई शब्द आज
अनि के छ तिम्रो बोय गर्लफ्रेन्डलाई पनि पछाडि हाल नि त, खाली छ सिट।
गर्लफ्रेन्ड छैन नि हाम्रो अलिअलि छैन, अलिअलि थोप्रो अलिकति क्यास छैन नि त्यसो।
हँ अलिअलि छन्। उज्जवल भ्लगर चाहिँ सिङ्गल हो नि फेरि, ब्रह्मचारी, एकचारी ब्रह्मचारी।
आजभोलि मन हेरेर कोही आउँदैन।
अनि को चाहिँ आइदिनु पर्ने त तँलाई भन्न त? राइडमा आएको अरे ऊ हिँड्यो। म चाहिँ बिस्तारै जान्छु साथीहरू, धेरै दिनपछि भ्लग निक्ल्यो साथीहरू, नरिसाइदिनु होला। यस्तै छ अवस्था उज्जवल भ्लगरको होइन, टाइम निकाल्नुपर्छ, हाउ दिनुपर्छ, भ्लग चाहिँ रेगुलर हान्नुपर्छ। साथीहरूले चाहिँ रिसाउनुहुन्छ होला, नरिसाइदिनु, यस्तै हो, भ्लग निक्लिँदै गर्छ होइन। ल हान्दैछु र
सबको यार ओभर।
वान ह्यान्ड तिमी चुलित हो आज, वान ह्यान्ड चुलित हो तिमी त है। स्वार स्वार आउन सक्छौ त मभन्दा अगाडि? तुफान एक्सप्रेसलाई सक्छौ त हौ मेरो भँगेरी भाइलाई। अन्ली वान ह्यान्ड थपिदिएको मैले। ओ अर्को आउँदै रह त। One hand.
यस हेलो।
हेलो दाइ, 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 दाइ आउनु चुङ्गी खेल्नु चुङ्गी। दाइ, आउनु चुङ्गी खेल्नु चुङ्गी।
होइन भाइ, म राइडमा हिँडेको, लेडिज साइकल राइड। के छ, ठिक छ नि?
ए ठिक छ दाइ।
खाना खायौ? ए ल गएको ल।
ल बाई।
ल ल बाई बाई।
च्यानलको नाम के हो?
Ujjwal vlogger.
ओ
Okay bye bye, tata. भाइहरू खुसी हुन्छन्। अब म चाहिँ फेरि ठुलो हुन जान्दिनँ, तपाईँलाई थाहा छ, सानो मान्छे म, उज्जवल भ्लगर हो कि होइन?
कुन चाहिँ भ्लगर आयो भन्दै भाइहरू त पुरो पुरो उफ्रिन्छ त।
भ्लगर भनेको सानो ठुलो हुँदैन नि त, बिस्तारै पो चिनिन्छ त।
म पनि भाइ दसजना
यो भाइ पनि भाइरल। ल घाम लाग्यो भने हावा चाहिँ फेरि आराम पाएमा राम्रो आउँछ नि, तपाईँहरूलाई थाहा छ नि। अब हामी यहीँ पुरानो जक्सन आइसकेको छौँ, तपाईँहरूलाई थाहा छ। ओइ ओ उज्जवल भ्लगरको भाइ, नेचर नेचर प्रकृति। बेला बेलामा यहीँ आइरहेको छु, तपाईँहरूलाई थाहा छ त, भ्लग हालेको थिइनँ। माथिको आर्मी क्याम्प भनेको थिएँ। यताको मौसम यस्तो छ होइन उसब कि कसो? तर वान ह्यान्ड टप्ने भयो त मैले त, के हो अनि
मैले भने टप क्या एकछिन यहाँ बस्ती अरे
है। यहाँबाट उत्तानो पर्लास् नि फेरि त।
बस्छौँ न,
घाम चाहिँ ओभर लाग्यो आज
त्यही त एकछिन बस्छौँ भनेको।
ए परसम्म पुगिसक्यो। आज चाहिँ हामी यो कच्ची बाटोको राइड हिँडेको नि त साथीहरू। कच्ची बाटो छ कि यहाँबाट चाहिँ सर्टकट हो क्या, यो सर्टकटबाट बिस्तारै जाऊँ न, कच्ची बाटो नै भए पनि भन्ने कुरो हाम्रो चाहिँ। भ्यू हेर्नु सक्नुहुन्छ तपाईँ आजको। आज उज्जवलको लागि राइड पनि निक्लिन्छ भनेर ल सूर्यदेवको कृपा भएको हामीले हेर्नु नि मौसम कस्तो दामी भएको छ आज होइन उसब? मौसम पनि दामी भएको छ नि त आज त। जय शम्भु मन्दिर रहेछ, जय हो प्रभुको जय हो, प्रभु हाम्रो जय हो। ओइ चढो अफरोड आयो, अफरोड छिरायो यसले अब सिर। म चाहिँ साइडबाटै छिर्छु, अफरोड अलि म कुदाउँदिनँ क्या साथीहरू, त्यसले उडाएको हेर्नु नि भयो, ओभर उडायो त ट्याक्क। म पनि रफ्तारमा गइदिउँ, रफ्तारमा तिमी रफ्तारमा चढ्छ कि चढ्दैन है उकालो? चढो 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 है साथीहरू, रफ्तार चढो। पहाडको माथि माथि घुम्दै हिँडेर बाटो पनि अलिक गाउँतिर आए जस्तो पो भयो हेर है, होइन उसब? जङ्गलको बाटो आइसकेको छौँ। बाई के छ? ठिक छ। मैले भ्लग अलिक भ्लग स्टिक त मैले फेरि पछाडि राखेको छु नि त। के भन्छ पछाडिको भाइहरू, के भन्छ पछाडिको भाइहरू को भन्दैछ त? अनि साथीहरू जङ्गलको बाटो, जङ्गल जङ्गल में मङ्गल हो रहे है। अब यहाँ चाहिँ उत्रिनुपर्छ, ओभर उकालो रहेछ यहाँ चाहिँ, उकालो छ यहाँ चाहिँ। अब यहाँबाट त मासतिर होइन फुल फुलेको रहेछ हौ साथी यहाँ माथि है, दामी फुल फुलेको छ यहाँ माथि। साथीहरू यहाँदेखि चाहिँ हामी उत्रियौँ, हामी चाहिँ यहाँ मासतिरको चलपल दिने पुल जान आँटेको हाम्रो यहाँ मासतिरको। तर त्यो 13मा पर्छ कि 16मा पर्छ त्यो एक्ज्याक्टली चाहिँ थाहा भएन होइन। बाख्री हाम्रो पनि पहिला बाख्रा थियो साथीहरू, मऱ्यो पहिला नि मैले ल्याएको थिएँ क्या सानो हुँदाखेरि, तर त्यो मऱ्यो के भएर
यस्तोमा जान्छ त्यहाँ जानु त ऊ त्यो उयो आएन भिजा नि
पहिरो गएको हो त्यहाँ।
जे भने जे गए पनि
सानोमा ल्याएको थिएँ बाख्रा कि मैले साथीहरू, तर मऱ्यो क्या, साह्रै दुःख लाग्यो मलाई।
गाइस यस्तो चिसो पनि पसिना चुइदियो।
धेरै पुरानो थियो बाख्रा त, बुढो पनि थियो, अझै बाँच्थ्यो, तर मऱ्यो के भएर।
मेरो चाहिँ धेरै नै बोसो खर्च छ होइन।
त्यस्तै हो साथीहरू, के गर्नु, मान्छे त मरिन्छ एक दिन जन्मेपछि, हो कि होइन भन्नुहोस् त।
ऊ दाइ तेरो पहिलाको कार हेर्न
ए मेरो पुरानो कार यहाँ पार्किङमा छ भनेको।
त्यो पहिला तिम्रो
ए होइन, मेरो यही कार हो, बाइक कार सब यही हो।
हेलिकप्टर यसरी उड्छ पनि।
त्यो हाम्रो हामी आइसकेको छौँ सिमेन्टीको पुल सर्दुको।
त्यहाँबाट चाहिँ फेरि नन स्टप जान्छ, खाली छ नभए एक समय ओभर भिड हुन्थ्यो। त्योदेखि माथि नि साथीहरू चिन्डे डाँडा हो। कुनै समय हामी चिन्डे डाँडा भ्लग पनि निकाल्दैछौँ। आज भनेको हाम्रो यहीँसम्म मात्रै यात्रा हो, सर्ट एन्ड स्विट भ्लग। फुलहरू क्या दामी है। यसलाई ज्याकल कि के को फुल भन्छ नि यो रातोलाई?
तलतिर हिँड्न छ र छ बाटो हेर त।
यसलाई के को फुल भन्छ भाइ यो रातोलाई? यो के को फुल पो भन्छ नि यसलाई?
ऊ हिँड्न छ।
ल साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला यो फुलको नाम के हो।
हिँड्न तल।
कहाँ?
ऊ पनि पानी पिउको खेलेर आउँ।
यो पानी खेलेको छैन?
छैन, होइन, यसो चल्छ।
कहाँ जाने भन्?
यहाँबाट मान्छे हिँड्न।
यहाँबाट उकालो जाने। कहाँसम्म जाइन्छ आइज। माथिसम्म गइदिउँ। कुनै दिन साथीहरू यो चिन्डे डाँडा पनि जानुपर्छ हामी। एक समयमा यो भ्लग हालेको थिएँ त, प्रिभियस भ्लग एकचोटि हेरिदिउँ त गएर। ए यो बाटो कहाँ जानु, यत्रो उकालो चढ्छ? चढ्दैन होला है साथीहरू। यो चाहिँ धरानको छ बाटो, चल्दिउँ न त आइज भनिहालिस् भाइहरूले। यो सुलित सुलित खान्छ त, स्लाइड खान्छ त। ल हिँड, माथि पुगेर आऊँ। त्यो माथि जाऊँ न। बाटो छ, दामी बनाएछ अहिले बाटो। ल ठिक छ, ल जाम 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 गुरुजी जाम। यो गेलाल दाईको बाटो हो, उज्जवल भ्लगरको बाटो हो, गेलाल दाईको होइन। होइन भाँसे लास्नी फेरि साइकल सुत्दै आमा भन्दा भन्दै म चाहिँ बिचबाट निकालिदिन्छु ल। एक हातले निकाल्न सक्छु? सके यार, निकाल्दै एक हातले निकालेँ। एउटा ब्रेकबाटै म पुगिदिन्छु तल। हेर्ने यहाँ वान ह्यान्ड कन्ट्रोल। ओ छिटो जा, झन्डै गुल्टेँ यार म, झन्डै गुल्टेँ म। रानी पोखरी जाने? जाऊँ न त। रानी पोखरीमा के गर्ने? हेरेर आउने? बनिसक्यो? अब यी साथीहरूलाई म यस्तो खतरनाक बाटो इन वान ह्यान्डमा जाँदैछु होइन। बाटो यस्तो खोलै खोला। गाइजहरूको लागि त कि स्ट्रगल त म गरिहाल्छु नि होइन गाइजहरू। एक हातले म कुदाएर गइरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू। ए पानी चाहिँ आएको छैन, यो सर्दु खोला हो हुन चाहिँ होइन। अब हेरौँ कहाँसम्म पुगिन्छ आज। रानी पोखरी लान्छु भाइले भन्दै थियो, मैले पनि देख्न देखेको, बनेको थिएँ त्यतिखेर। रिचार्ज पोखरी पनि यहीँ होइन? ल ठिक छ। यत्रो यत्रो त ढुङ्गामा RN5ले कटाउँदैछ साथीहरू, क्रस फायरभन्दा कम छैन नि पनि। मौसम हेर्नु नि, मौसम, मौसम is good, we are good. पुलबाट हामी धेरै टाढा आइसक्यौँ। पुल उहाँ छ ऊ। पुलबाट हामी धेरै टाढा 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 आइसकेको छौँ। हातै गलो हौ साथीहरू मेरो त। के लेखेको यो? त्यहाँ हेर्नु नि चढेको, चिन्डे डाँडा गएको तिनीहरू। ओ कुनै दिन हाम्रो यो चिन्डे डाँडाको भ्लग पनि निक्लिन्छ साथीहरू, प्रतीक्षा गरिदिनु होला, प्रतीक्षाको फल मिठो छ। पिस छ नि ठाउँ त बनिसक्यो त्यहाँ। हाम्रो हर्क साम्पाङ सरको पालोमा बनेको होइन? हँ, हाम्रो हर्क साम्पाङ सरको पालोमा बनेको होइन त?
हो।
अनि
अहिले त बेगा सर छैन होला।
उपमेयरज्यू, बेगा सर हुनुहुन्छ अहिले उपमेयर। हँ?
यहाँ पनि पहिला गाह्रो हान्न आँटेको थियो।
के के लेखेको रहेछ हौ? 100 B अरे। जङ्गलमा हेर्नु हामी।
पानी पनि छ होला, दाइ, म त स्विमिङ पो हान्छु।
एकान्तमा चिन्डे डाँडा ऊ त माथिको डाँडा हो।
तर फेरि बक्सर नै हेरे बबुवा।
बक्सर छैन कति साडा?
बा यो बक्सा नलाउँदो रहेछ साथीहरू, सुन्नुभयो नि तपाईँहरूले?
आज मैले कति मात्रै लगाएर आएको, कति मात्रै बक्सर अलिक पुगेन
हँ हो र, ऊ त्यो डाँडा हो क्या, चिन्ने डाँडा छ नि साथीहरू।
पसिना हो साथी।
टक्क जङ्गलमा आइसकेको छौँ साथीहरू, हेर्नु उता पनि जङ्गल यता पनि जङ्गल, फुटबल ग्राउन्ड जङ्गलको बिचमा हामी अब यहाँ हाम्रो छ अरू ट्याङ्की बनाएको भर्खर भर्खर धराने जनताको लागि गइदिउँ न त भनेको क्या मैले चाहिँ। कसले चाहिँ बनाएको रहेछ, अस्ति आउँदा जग मात्रै खालेको थियो, भयो होला धेरै नै। के हो भाइ राजा, के भयो भाइ राजा?
हेर्न चार त थाहा
स्किट हानिदिएको स्लाइड माथि हेर्नु नि डाँडामा घर देख्नु तपाईँहरूले। ऊ भेटारबाट बाफ उडिरहेको छ त्यो घर। स्किट नगर न, चक्का जान्छ अहिले, पम्चर हो भने के गर्छस् यस्तो बाटोमा।
ऊ तेल लाग्यो
उपरको तेल लागिराखिदिएको स्पेसल बुट।
तेल हालेर
अब त आइयो अहिले जाँदा पो गाँड पीडित हुन्छ त होइन। ट्याङ्की पनि कस्तो भित्र बनाएको रहेछ हौ, आमामा के चाहिँ रहेछ त हेरिदिउँ न त एकचोटि भनेको नाटेको कि। आमा हिँड्दा हिँड्दै तेल मसिनो छ हौ। उतै परको ब्लू ब्लू कलरको ट्याङ्की कति लाख लिटर कि करोड लिटर पानी अट्छ अरे त्यहाँ। यहाँबाट रुम पनि रहेछ, को हुन्छ थाहा छैन होइन। यहाँ चाहिँ यस्तो रहेछ है माथिको मौसम शुद्ध यो ट्याङ्की यहाँ छ, पानी चाहिँ यहीँको हो, नयाँ बनाएको यही हो क्या साथीहरू।
उहाँबाट छ क्या ठाउँ उकालो जाने चाहिन्छ।
स्वच्छ स्वच्छ पानी स्वस्थ जीवन।
ए पानी पिएर जान
धरान खानेपानी व्यवस्थापन बोर्ड धरान 13 सुनसरी।
यता।
यस्तो छ है। यस्तो यहाँ अब हामी चलपल हानिदिएको क्या, यहाँ साइकल हराउने हो कि तलै पार्किङ हाने मैले त। के छ भँगेरी डन?
ए अहिले त मेला नै सबै रहेछ नि त।
हँ
अस्तिको पालि हामी उहाँ माथि गएर पाउँथ्यो, ऊ त ओसोको लास्ट दिन हो क्या यो ठाउँ।
ए
उहाँ हुनुहुन्छ नि दाइ।
को दाइ? खोइ ए दाइ त्यहाँ हुन्छ। ए यसो सुरक्षा त चाहियो नि त। पानी छैन अहिले हल्का साथीहरू, मौसम पनि पिस छ होइन। यहाँ दाइ हुँदो रहेछ, पुरा सिटी हान्दै हुन्छ दाइ। मौसम शीतल छ साथीहरू। ट्याङ्की चाहिँ यो हाम्रो धरानको होइन, 13मा बनेको छ, अस्ति आउँदा बनेको थिएन, अहिले बनिसकेको छ। हेलो मेरो दाइ, के त सन्चै हुन्छ?
खोलामा
हजुर नि हो इन्चार्ज यहाँको? ए यसो भ्लग हान्दै आइदिएको नि दाइ, के छ कसो छ यसो भनेर। हामी त यहीँ धरानकै हो, अस्ति आउँदा बनेको थिएन, अहिले बनेको छ, यसो हेरिदिउँ न के कस्तो रहेछ भनेर।
यस्तो गर्ने छ।
अनि तपाईँको चाहिँ यहीँ हो बसाइ? आउँदैछ। सर सर सुरिङकोटको राइट भन्न त सोल्टी।
औ राति त गलेर लाज भइसक्यो होइन। ए अब त्यो लास्ट लास्ट ए लास्ट गलियो भनेको अब त्यो लास्टै गलियो भने फेरि लास्ट जस्तो
लास्टै गलियो। ऊ त ज्याकारान्डा भन्ने फुल हेर त,
लाची
ऊ त यहाँ रेडै देखिरहेको मजाले। ऊ त डाँडाको भ्लग आउँछ साथीहरू छिटै।
लक्ष्मी लक्ष्मी माता कि जे हो हुन त सबै भनेको जे हो। अब त्यो मलाई
सबै भगवान्को जय। आजको मौसम कस्तो भइदिएको, उडो चरा,
अब यहाँ त डर लाग्छ। गाउँमा अब जस्तै अब सिटीमा बस्ने मान्छेलाई यहाँ ल्यायो भने चाहिँ अनौठो हुन्छ क्या, मलाई छोडेर गएको जस्तो क्या, त्यस्तै हुन्छ।
सुनसान पिस ठाउँ होइन त?
त्यस्तै हुँदो रहेछ।
हो ठिक छ त।
मलाई पनि यस्तै भइरहेको छ। अब लाग्दिनु खरो भइसक्यो यार पानी खानुपर्ने।
पानी छैन अहिले यहाँ, ट्याङ्की त्यो माथि हो। पानी खरो भएपछि कहिले खानु हुँदैन, मुटु फुट्छ, थाहा छ नि त कुरो।
जाम घर
ल लाग्दिउँ अब साथीहरू यहाँबाट ओह्रालो।
आज।
साथीहरू अब हामी लाग्दैको घरतिर। ओपर फ्याफे भयो, म त फ्याफे भयो। के छ दादा, सब ठिक? सरर जाने हो, हात छोडेर देखाइदे। खोइ बा ओभर छ त हौ, ओभर छ त हौ।
साइकल पनि छोडिन्छ नि, म पनि कुदाइदिन्छु। भ्लग के कस्तो लाग्यो होला प्रतिक्रिया दिन नबिर्सिनु होला। यसै गरी भोलि फेरि न्यू डे न्यू भ्लगको साथमा आउँदैछु। सबैको जे होस् भगवान्ले रक्षा गरून् है भन्दै आजलाई म बिदा पाउँछु। हस् त, जय नेपाल।